लैजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो, हो, हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त परै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जातपात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
साने, तँलाई चाहिने अरू सबै सामान त किन्ने हो, तर तँ सुत्ने बेडलाई पैसै पुगेन यार त।
प्रेम सर, तपाईँले मेरो केही पनि चिन्ता गर्न पर्दैन। म भुइँमै सुत्छु।
यो सहरको चिसो भुइँमा कसरी सुत्छ साने?
मलाई यो सहरको चिसो तातोसित केही मतलब छैन प्रेम सर। मलाई मतलब छ त केवल मेरो सपनासित मात्र छ। मेरी आमा पनि त उहाँ गाउँका चिसा गोठा, अँधेरा कुना, मेरा भविष्यका लागि मुटु दुखी दुखी अर्काका मेला पातो गरिन्, अर्काका कमालो भएर मलाई यो झिलिमिली सहरमा पढ्न पठाइन्। मेरी आमा गाउँका अँधेरा गोठा त्यो पलाना सुत्न सक्थिन् भने म के यो सहरका चिसा भुइँमा सुत्न सक्दिनँ र? म सुत्छु प्रेम सर। बरु मैले पछि कमाएँ भने पढाइसित सँगसँगै नोकरी पनि गर्छु। त्यसपछि पैसा कमाएपछि बेड किनेर बेडमा सुत्छु। तपाईँले मेरो केही पिर गर्नु पर्दैन। बरु तपाईँ घर गएर साने चिसा भुइँमा सुत्यो भनेर मेरी आमासित नभनिदिनु होला है। मेरी आमाले फेरि चित्त दुखाउँछिन्। मेरी आमाले मलाई धेरै माया गर्छिन् प्रेम सर। म सहरका चिसा भुइँमा सुतेछु भन्ने खबर पाइन् भने मलाई फेरि यहाँ एकछिन पनि बस्न दिन्निन्। मैले त मेरो सपना पुरा गर्न खनि। गाउँमा मलाई, मेरी आमालाई कति धेरै मान्छेले हेप्छन्। तिनीहरूको सबैको मुख टाल्न हो प्रेम सर, म ठुलो मान्छे बन्न हो। मेरी आमालाई सानेको सबै राम्रो छ भनेर भनिदिनु होला है गाउँ गएपछि।
अब भइहाल्यो नि त। अब यताको किन चिन्ता गर्छौ र? यताको चिन्ता नगर। उति बेला नजाऊ भन्दा मानिनौ। ए, ड्युटी जाने बेला भइसक्यो? ए ल, जाऊ न त, अब के गर्छौ? अब परदेशको ठाउँ, अब तिमीलाई पनि त कहाँ सुख छ र। ल, आफ्नो ख्याल गर। ल, भरे आएपछि गफ गरौँला है त। ल बाई, ल ल जाऊ ल। होइन, एक्लै बाख्राको पाठो मुसारेर टोलाउनु भएको छ त, के भयो?
एक्लो मसी भयो।
सानेको याद आयो कि भनेको?
साने बिना एक पल पनि बसेको थिइनँ कहिले। अब पढ्न भनेर सहरमा पठाइदिएपछि याद त आउने नै भयो के रे।
साने रित्तो झोला बोकेर सहर गएको छ। अब तपाईँको छोराले झोलाभरि खुसी बोकेर फर्किन्छ, चिन्ता नगर्नुहोस्।
मेरो सानेलाई सहरमा पठाउन तपाईँको ठुलो हात छ। हामीलाई ऋण दिएर गुण लाउनु भएको छ ठुलो। त्यो गुण तिर्ने दिन कहिले आउला खै।
ए, त्यति ऋणको पनि के चिन्ता गरेको? मान्छे भएर त्यति सहयोग गरिएन भने त मान्छेमा मानवतै रहन्न नि। अब तपाईँ पनि एक्लै, म पनि एक्लै, अब त्यो ऋण त माफी भइहाल्छ नि।
के गर्यो बाबु तपाईँले यस्तो? तपाईँको नियत त ठिक लागेन मलाई।
अब यसरी नियतको कुरो अगाडि ल्याउनु भयो भने त ऋण छिट्टै तिर्न पर्ने पनि हुनसक्छ। के बिग्रिन्छ र भने? तपाईँले मैले भनेको बुझ्नुभयो भने ऋणको त आजै छिनोफानो हुन्छ।
के गर्नुभयो तपाईँले यो? बाबु, मैले त तपाईँलाई देउता ठानेको थिएँ, कत्रो भरोसा गरेको थिएँ, आपतका बेला साथ दिनुभयो भनेर। तर तपाईँले गलत सोच्नुभयो नि। यसरी दानवी रूप देखाउनु होला भन्ने थाहा पाए म त्यही जङ्गलमा बस्थेँ। म गरिब हुँ, आत्मसम्मान जोगाउनका लागि घर छोडेर हिँडेको मान्छे। यस्तै हेपाइबाट बच्नको लागि म छोरो टिपेर गाउँ छोडेर हिँडेको। तपाईँले त आरा देखाएर पन्छीको घाँटी निमोठे जस्तो गर्नुभयो बाबु। मलाई कमजोर नठान्नु होला। म आफ्नो स्वाभिमान जोगाउनका लागि जे पनि गर्न सक्छु, जे पनि। मलाई इज्जत बेचेर ऋण तिर्नु छैन बाबु, इज्जत बेचेर छोरो पढाउनु पनि छैन।
र अर्को कुरा, तपाईँको एक सुको पनि खाएर मर्दिनँ म, चुक्ता गरेर मर्छु।
मलाई अरू कुरा केही थाहा छैन, मलाई यति थाहा छ कि मैले तँलाई अस्पतालबाट बचाएर ल्याएँ, जङ्गलको चौपारीबाट यो घरमा ल्याएर आश्रय दिएँ। अझ तेरो छोरालाई ऋण दिएर सहर पढ्न पठाएँ। तेरो लागि मैले यति सब थोक गरिरहेको छु त मेरो लागि तैँले यति सानो कुरा पनि मान्दिनस्? त अब यो मेरो घरमा एकछिन पनि बस्नु पर्दैन, निस्केर गइहाल।
आमा, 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 हे भगवान, मैले यो के सपना देखेँ? मेरी आमालाई केही त भएन। हे भगवान, मेरी आमालाई अप्ठ्यारा नपारिदिउ है।
भन्छन् साने।
T20 world कपको बारेमा विभिन्न न्युजहरू जान्न र हेर्नलाई एकदमै इजी ठाउँ 1xBet रहेको छ। हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ र अन्य धेरै खेलहरूको न्युज हेर्ने प्लेटफर्म पनि यही हो। हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने विभिन्न गिफ्ट पनि जित्न सक्नुहुनेछ। यो केवल न्युज हेर्नको लागि मात्र हो है त।
भन्छन् साने।
ल बाटुले, हात यस्तो सिप रहेछ अनि कल थन्क्याएर राख्ने। ल हेर त, यो पर्दा पनि च्यातिएछ, यसलाई पनि मिलाएर सिलाइदेऊ त।
घर छोडेर हिँडेदेखि कल चलाउन भ्याएकै थिएन बाबु। कहिले के कहिले के थन्क्याएर राखेको। अब आज बाबुले सिला भनेपछि मात्रै यो कल निकाले। ठिकै छ, यसो टालटुल गर्न त मिल्यो नि।
ठिक छ त, आफूले जानेको काम, पुर्ख्यौली पेसा, अब बेला बेलामा फुर्सदमा गरे भइहाल्यो नि।
गर्ने अब थन्क्याएर राखेको थियो कल, भ्याएको बेला अब गर्नु पर्यो।
ल अब गाउँघरका मान्छे पनि यहाँ कपडा लिएर आउने भए, दुई चार पैसा आम्दानी पनि हुने भयो।
आए त हुन्थ्यो के अरे, पहिला पनि त अब चोला सोला सबैको गाउँमा सिलाउने गरेकै हो।
अरे वासुदेव बाबु, म के देखिलिएछु? हेर हेर, ब्राह्मणको घरमा यो दमेनी अझ साथमा नजिकै बसिलिनु भएछ। होइन, यो फिल्म हो कि वास्तविक हो? म त केही पनि बुझिलिएन।
यो फिल्म होइन रामप्यारी, यो वास्तविक हो, देखिनौ?
ल ल, ठिक भइहाल्यो नि त।
बरु तिम्रो घरतिर पनि केही कपडाहरू छन् सिलाउन भने लिएर आऊ यहाँ।
भइहाल्छ। अनि वासुदेव बाबु, तपाईँसँग मेरो सानो काम छ, यता आइलिनु न।
के काम हो यहीँ भन न।
अरे वासुदेव बाबु, तपाईँसँग गोप्य कुरा छ कि, यहाँ आइलिनु न, बात गर्नुहुन्छ।
ल ल ल, हिँड हिँड। के कुरा हो रामप्यारी, भन त।
तपाईँले आफ्नो घरमा काम गर्न राखिलिएको केटालाई पनि घरबाट लखेटिदिनु भयो।
हेर रामप्यारी, मैले त्यसलाई कामबाट निकालेको होइन, ऊ आफै निस्केको हो।
खै बात के हो, म त केही पनि बुझिलिएन। अब त्यो धने तपाईँको घरमा काम गर्न बसिलिँदाखेरि तपाईँको घरबाट केही पनि हराइलिन्थेन। अहिले बाटुलीलाई काममा राखिलिएपछि तपाईँको बाख्रा गायब भइलियो। आज त बाख्रा गायब भइलियो, भोलि तपाईँको घरबाट सोना चाँदी पैसा पनि गायब हुन सक्छ। त्यसैले वासुदेव बाबु, यो बाटुलेलाई तपाईँको आफ्नो घरमा काम गर्न नराखिलिनुहोस्, म त भनिदिएछ।
कसलाई घरमा काम गर्न राख्ने कसलाई नराख्ने त्यो मेरो कुरा हो, तिमीले बिचमा आएर भाँड्न पर्दैन रामप्यारी।
बाटुली कति इमान्दार छ मलाई थाहा छ।
त्यो बाटुलीलाई यति धेरै माया पनि नगरिलिनुहोस्। तपाईको श्रीमती घर चलाउनको खातिर विदेशमा पैसा कमाउन गइलिएको छ। तपाई र त्यो बाटुली एउटै छानामुनि बसिलिँदाखेरि यो समाजले कुन दृष्टिकोणले हेरिलिन्छ, सोचिलिनुहोस् त।
समाजले कुन दृष्टिकोणले हेर्छ के हेर्छ मलाई थाहा छैन। त्यही पनि बाटुलीलाई मैले गोठमा राखेको छु, आफ्नो घरमा होइन। र म ठिक छु भने समाजले जेसुकै भनोस् मलाई मतलब छैन। रामप्यारी, यस्ता कुराले मलाई भाँड्न नखोज। तिमी जुन बाटो आएको त्यही बाटो जाऊ।
मैले भाँड्न खोजिलिएको होइन वासुदेव बाबु, भोलि बिहान तपाईलाई यो समाजले औला उठाइलेला भनेर सम्झाउन आइलिएको। तपाई जेसुकै गर्नुहोस् मलाई के मतलब? हाँ,
म ठिक छु त, गाउँलेले मलाई के भन्छ भन्ने कुराको मलाई कुनै चिन्ता छैन। तिमी जुन बाटो आएको त्यही बाटो गइहाल।
प्रेम सर।
हजुर।
सानेले र मेरी छोरीले एकअर्कामा माया गर्छन् भन्ने कुरो त तपाईँलाई पनि थाहा छ। अब मेरी छोरी र सानेको बिहा गरिदिएँ भने मलाई यो गाउँलेले के भन्ला भन्नुहोस्?
हो,
मलाई त यो गाउँमा त मुख देखाएर हिँड्न मुस्किल हुन्छ नि,
गाह्रो छ।
यति मैले सानेसँग पनि यही कुरो गरेको थिएँ, रिसाएर यत्रो निर्णय लियो। अनि के छ त्यसको हालखबर?
त्यसको अहिलेको हालखबर त एकदम ठिक छ। मैले अलिअलि छुटमा चाहिँ त्यसलाई कलेजमा भर्ना पनि गरिदिएँ।
ए अँ,
अनि कोठा सोठा पनि खोजिदिएँ। अब कोठालाई चाहिने सरसामान पनि बन्दोबस्त गरेर म यतातिर हिँडेको हुँ। अब मान्छे ज्यानदारै हो के अरे, त्यसले मेहनत गरेर पढ्यो भने त त्यसले राम्रै पढ्छ जस्तो लाग्छ। अब घरको दुःख सम्झेर पढोस् भन्ने अब हामीले त्यही कामना गर्ने त हो क्या।
त्यही हो सर, त्यही। गरिबको छोरो मेहनती छ, मेहनत गर्नु पनि पर्छ क्या सर। त त्यसले मेहनत गरेर राम्रो मान्छे भएको हेर्न त हामीलाई पनि त खुसी लाग्छ कि।
पर्छ पर्छ। त्यही त, आमाले पनि त्यत्रो दुःख गरेकी छन् बिचरा।
होइन, के कुरो चल्दैछ?
के कुरो चल्ने हो र काई साहब, अब साने सहर पढ्न गएको, प्रेम सरले लिएर जानुभएको, त्यसको हालखबर के छ भनेर सोध्दैछु के प्रेम सरलाई।
ए, अब त्यो सहरतिर गए पनि के प्रगति गर्ला र?
के को प्रगति नगर्ने हो? अब त्यसले सहरमा बसेर पढेर ठुलो मान्छे भएर यो गाउँमा फर्किन्छ, यो कुरामा म विश्वस्त छु। हिँड रामलाल।
ए मिठे, तँ यहाँ पो छस्? यसो गर त, तल प्रेम सर र रामलाल जाँदैछन्, तिनीहरूसँग सानेको फोन नम्बर मागेर लिएर आइज। तँलाई किन चाहियो भनेर सोधे भने काजीबाले भनेको भनेर नभनेस् नि फेरि। धेरै दिन भयो उसँग कुरो गर्न नपाएको, साह्रै न्यास्रो लाग्छ। फोन नम्बर दिनुभयो भने म त्यसलाई फोन गरेर कुरा गर्छु भनेर भन है।
हुन्छ काजीबा, हुन्छ।
ल।
भन्छन् साने।
प्रेम सर।
के हो मिठे, किन हस्याङ खुस्याङ गर्दै आछस्?
सानेको नम्बर दिनु।
सानेको नम्बर?
क्या नाम, किन चाहियो तँलाई सानेको नम्बर?
त्यही पनि अहिले सानेसित मोबाइलै छैन।
त्यही त।
होइन कि प्रेम सर, सानेको नेसो लाग्थ्यो, बोल्न मन लाग्थ्यो, त्यही भएर नम्बर मागेको। छैन भने त छोडिदिनु, केही भएन।
ए पक्ष पक्ष, सानेको नभए पनि उसको घरबेटी नानीको नम्बर छ, टिप त। 98 570।
प्रेम सर, तपाईँलाई धेरै धेरै धन्यवाद। ल हिँड केटा जान।
ल ल ल।
नम्बर ल्याइस्?
अँ, ल्याएका न।
हैन, बिहान बिहानै नि नौरो मुख बनाएर किन टोलाएर बसेको?
हेर्नु न सुधा, मैले आज राति सपना मेरी आमालाई साउले जात्लै गाली गरेको, हातपात गरेको देखेँ थिएँ। मेरी आमा कस्तरी रोइथिन्। गाउँमा पक्कै पनि मेरी आमालाई केही न केही समस्या परेछ, नत्र मैले त्यस्तो सपना कसरी देख्थेँ त? वासुदेव दाईको नम्बर नि मसित छैन। अब तिनको नम्बर भए पनि तिनैलाई फोन गरेर मेरी आमाको हालखबर कसरी बुझौँ? तिनले मेरी आमालाई सपना कति अप्ठ्यारा पालेथे त्यो त मलाई मात्रै थाहा हो कि। मेरो मन च्यात्लै आत्तियो। म मेरी आमासँग गाउँ जान्छु। म यहाँ एक पल पनि बस्न सक्दिनँ। म मेरी आमासँग जान्छु।
हेलो, म सानेको गाउँबाट काजी बोलेको। त्यहाँ साने छ भने सानेलाई दिनु त फोन।
तपाईँको गाउँबाट फोन आएको, लिनुहोस्।
हेलो।
हेलो साने, म काजी बा। सन्चै छस्?
अँ, सन्चै छु। गाउँमा सबै सन्चै छ। मेरी आमा सन्चै छिन्?
के सन्चो भनौँ के बिसन्चो भनौँ, यहाँ त बर्बादै भयो।
होइन, के बर्बाद भयो र?
तेरी आमाले वासुदेवको बाख्रा जङ्गलमा चराउन जाँदा 20,000 पर्ने बोका नै हराइदिए। तँ सहर पढ्न जाँदा ऋण त लागेको थियो थियो, त्यही माथि तेरो आमाको थाप्लोमा अझै 20,000 थपियो। अब पनि तँ सहरै बसेर पढ्छस् कि गाउँ फर्कन्छस्? अब त्यो तेरो हातमा छ। अहिले मैले फोन राखेँ।
20,000, 20,000। औ मेरी आमाले त्यत्रो पैसा वासुदेव दाइलाई कसरी तिर्छिन्? मैले नराम्रो सपना त मेरी आमा अप्ठ्यारैमा परेर देखेँ रहेछु। अब मैले के हालौँ? 20,000, 20,000। मेरी आमा मुटु रोगिन्, त्यत्रो पैसा कसरी काम गरेर कताउँछिन् ल?
सानो ठुलो जातपात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने? भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
भन्छन् साने।